बजरङ्ग बली, बजरङ्ग बली।
My brother wine.
आउँदैन भने चाहिँ उहाँबाट सिक्नु होला ल।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई तपाईँको प्यारी भाउजू, दिदी, बहिनी सबैको भ्लगमा, क्रेजी भ्लगमा। अनि आजको भ्लग चाहिँ भाउजू एक्लैबाट स्टार्ट भएको छ। अनि भाउजूले भ्लग ढिला गर्छ, कडा गर्छ, हुन त आजभोलि धेरै जसो मेरै स्टार्टिङ हुन्छ। अनि आज चाहिँ भाउजूले दाइलाई गर्न जाँदैछ एडिटेड प्र्याङ्क। सो तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ आज सन्तोषलाई फर्स्ट टाइम एडिटेड प्र्याङ्क गर्न जाँदैछु, किनकि तिनी चाहिँ अघि भर्खरै उठेर बसिरहेको छन्। अनि एकैचोटि उनी उठ्दा बित्तिकै गऱ्यो भने चाहिँ शङ्का हुन्छ नि त, त्यही भएर एकछिन उनी फ्रेस फ्रेस हुन्छन्, खानासाना खान्छन्, त्यसपछि चाहिँ बल्ल एडिटेड प्र्याङ्क गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामी बिहान सासु बुहारी उठ्यौँ। अनि हाम्रो चाहिँ घर वरपर एकदमै अस्तिको बाढीले गर्दा हामीले जति पनि सागसब्जी टमाटरहरू लगाएको थियौँ सबै बिग्रियो कि त्यो पानीले। अनि यहाँ चाहिँ झारहरू छिटो उम्रिन्छ कि, अस्ति भर्खरै भ्लग पनि हेर्नुभएको थियो होला, सबै सफा गरेर लगाएको एक महिना पनि भएको छैन होला, एक महिना त पुगेकै होइन क्या, आधा महिना जति भयो होला। सब झारहरू ठुल्ठुलो पलाएर चाहिँ त्यो काँक्राहरू सबैलाई इफेक्ट पारेको छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ आज बिहान उठेर यता यता झारहरू सबै उकायौँ। भने यो चाहिँ हाम्रो तिहारे फुल आएपछि हामीले सधैँ किन्नु पर्थ्यो, यो चाहिँ सायद किन्नु पर्दैन होला। यता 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 छ। अनि फर्सीहरूको मुन्टालाई पनि धेरै नै इफेक्ट पार्यो भनेर चाहिँ हामीले आज सबै सफा गरेको छौँ। अनि अझै गर्दै पनि छौँ। अनि अघि गर्मी भएर छोडेको थिएँ, अनि भ्लग पनि गर्नु पऱ्यो, त्यही भएर चाहिँ म आज दाइलाई एडिटेड प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। सो हाम्रो एडिटेड प्र्याङ्क कस्तो हुन्छ, सो हेर्दै गर्नु होला।
यहाँ साइडमा देख्नुभयो होला को हुनुहुन्छ भनेर, उहाँ चाहिँ हाम्रो घरको
भाडा नबजाउनु न।
1:30 बजे, 2 बजे नुहाउने अनि खाना खाने अनि क्यारम बोर्ड खेल्न जाने मान्छे। अनि उहाँले चाहिँ आज के भन्दै हुनुहुन्छ भने उहाँलाई जाडो भयो अरे। ज्यान नुहाउन, ज्यान त जिन्दगीमा कहिले पनि नुहाउनुहुन्न, तर टाउको नुहाउँदा नि जाडो भयो अरे उहाँलाई चाहिँ। त्यही भएर मम्मी चाहिँ भित्र पानी तताइदिनु लाग्नु भएको, अनि उहाँले चाहिँ नुहाउँदै हुनुहुन्छ। अनि कस्तो लाग्छ सर तपाईँलाई भन्नुहोस् न।
कस्तो पत्रकार हो यो, जति बेला पनि भिड्नै सकिएन।
तपाईँ एक महिनामा एकचोटि नुहाउँदाखेरि त्यो एकचोटि के बुढाले जाडो महिना भएर ननुहाएर केस हाल्दै थियो, मैले पनि बुढाले ज्यानै नुहाउँदैनन् भनेर केस हालिदिउँ क्या। अब बुढा
नुहाउँछु म ज्यान अल्छी लाग्छ अलिक।
अल्छी जागा लाउँदा मात्रै ज्यान नुहाउनुहुन्छ तपाईँले?
आइस बाथ गर्नु पऱ्यो अब बेलुका।
के गर्ने?
आइस
जिममा आइस बाथ गर्नु पऱ्यो।
के हो त्यो भनेको?
ड्रम किन्नु पऱ्यो, ड्रममा छिर्ने कि आइस।
यहीँ छ त ड्रम, छिर्नु न।
के त ज्यान राम्रो हुन्छ कि?
अनि यहाँ ड्रम छ त, छिर्नु नि त अनि। गाइस, हाम्रो तपाईँहरूलाई यदि नुहाउन आउँदैन भने, छोरा मान्छेहरू तपाईँलाई नुहाउन आउँदैन भने, कपाल मिच्न आउँदैन भने चाहिँ उहाँबाट सिक्नु होला ल। धन्यले आफै।
हो र? ल न सर्नुहोस्। हेर, मैले फेरि चलेँ भने। मम्मी, जे पाए त बाबु पनि।
मैला जमेर होला, एक महिना भइसक्यो।
भयो के? ए, झगडा लाउने।
बुढा।
म।
दिने खाएछ अरे।
My brother when
यहाँ हेर्नु।
बाकी है बेकार की
झ्याउला
जाए जाए।
यहाँ हेर, माटो अडिकी टाउकोमा।
हो।
झ्याउला लाउने यार के।
अर्को स्याम्पू ल्याइदियो त दाइलाई।
टाउको दुख्छ र नुहाउँदा नुहाउँदा।
नुहाउनु बुढा, अब त के गर्नु?
त फेरि कहाँबाट माटो घोली कि त नि साईको जस्तो। त्यहीलाई हानिदिनु डम्मै पारेर।
म के गर्नु लाग्नु, म केही छैन। आऊ छोरालाई तातो पानी तताइदिनु, टाउको जाडो भयो।
ए आमा,
Hello sir, how are you sir?
कुन जन्मको बदला लिएछ यार? झ्याउला लाउने। कति छ अगाडि?
ल।
हिसाबले नुहाइरहेको मान्छेलाई बेला बेला जातमा।
तँलाई मुर्दा मर्दार बिहे नभएको। मजा आयो।
पोख्थ्यो।
मलाई छ्याप्ने भए छ्यापा, म त बेबीसँग छु, बेबीलाई चिसो हुन्छ क्या अरे। के भएको सानो दादालाई? के भएको दादालाई? के भएको सानो दादालाई?
लिएन भनेको जान पर्यो के?
के दिने? कट्टु किन भिजाएको त? कहाँ जाने बुढा? म टावल दिन्छु तपाईँलाई। चिसो भयो। के छैन कि?
जस्तो जाडोमा।
पुस, सर्लक्क पुस।
ओ यो माटै माटो अब डरभरि हुन्छ, ओ पर्दै कुचो लगाइदिएर जा।
आमा छोरा नै पुरै सर्लक्कै भिजेर किन भिजा त खान्छ तल पनि ज्यान नलाउनु भने होइन।
एकछिन यार, थोरै हालिदिनु न, ज्यानभरि हाल्दैन यार।
यो बुढालाई आज फर्स्ट टाइम नुहाउँदाखेरि त्यस्तो गरेँ, बट अब कहिले गर्नु छैन, सरी। तिमीलाई चिसो लाग्यो होला, चिसो लाग्यो होला।
Okay, it is okay.
अनि उहाँ चाहिँ अब बाहिर जानु, यतिकै जानु खोजेको जानु न यत्तिकै।
ए बुढी, आफ्नो बुढोको वस्त्र हरण गरेर भिडियो बनाउँछ।
यतिकै जानु।
ए खोइ, यो लाउँदा कस्तो देखिन्छ हेर।
अँ, यतिकै जानु एकचोटि।
बुढी।
तर राम्रो देखियो तपाईँलाई, एकदम बबाल देखियो कि। कस्तो खुल्लेको र पाइट पनि।
कस्तो र बुढा ह्यान्डसम भएको देखिन्छ खान्न।
चाहन्छु तर अलिअलि क्यामेरा, तर यहाँ राखेर क्यामेरा गऱ्यो भने कसरी? ओ मलाई धन्न लगाउँछु। नाच न पहिला।
मैले अहिलेसम्म गरेको छैन त्यस्तो भिडियो। छ धेरै बुढी। अहिले मैले चिमार्छु कस्तो।
होइन, मैले त हाल्दिनँ क्या, त्यतिकै बनाएको। आउनु, नाच्नु प्लिज।
दामी रहेछ यो त।
यस्तो हाइला हाइला गर्छु मैले होइन, यस्तो हाइला हाइला गर्ने अनि छुवा छुवा।
कहाँ कट्टु ला, छुवा छुवा र।
देखिन्न कि कट्टु ल। वान।
अर्को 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 अर्को, पहिला पाइन्ट लाउँछ नि बल्ल।
अँ, ल बादल गर्छ ल।
उठिसक्यो। ओए अङ्कल हिँड्नुहुन्छ।
1 2 3 गो। हाइला हाइला हुवा हुवा। अब यस्तो, अब यस्तो तुने छुवा गर्नु, यस्तो के तुने छुवा। हाई रे तरस गई रे, हैला हैला छुवा हैला।
ल बस एकछिन।
आउन आऊ, कहाँ जाने हो तिमी?
म ब्याङ्क गएर ढ्याक्कै बुझाएर आइहाल्छु।
यो पाइन्ट त तपाईँलाई छोटो हुन्छ नि।
बुढी।
यही रहेछ झ्याउलाउने आइमी त सबैभन्दा।
छोटो हुन्छ कि त्यो पाइप? ए, हिजो धोको पाइप उता जाँदा लाउने हो कि?
किन लाग्यो एउटा?
सानबासँग के खेल्न जाँदा लगाएको अरे?
क्यारिम बोर्ड।
क्यारिम बोर्ड खेल्न जाँदा यो हालत बनाएर आउनु भएको छ। अनि खासै
सो गाइस, यो भ्लगमा चाहिँ क्रेजी भ्लगको अपहरण भएको छ।
क्रेजी भ्लग यसरी सुकाउनुहुन्छ गाइस, तपाईँहरूले देख्नु भएको छैन भने हो त्यतिकै जानुबाट राम्रो देखिन्छ। म अफिसमा आएको भन्दै तर बबाल देखियो।
बवाल हुन्छ।
यत्तिको ह्यान्डसम बुढा चाहिँ म डिजर्भ गर्छु कि, डिजर्भ गर्छु कि यतिको ह्यान्डसम बुढा। तर साँच्ची हो, मैले आज फर्स्ट टाइम बुढालाई यस्तो गरेको, तर पनि मेरो बुढा रिसाउनुहुन्न कि।
के बुढी रोक न, ए भगवान् रेडी हुन्छ।
पाइप लगाइदिनु नाच्ने भन्नुभएको थियो कि नै? पाइप।
ल रोक न त, यो मिलाउनु देऊ।
म मिलाइदिन्छु नि त।
पर्दैन नि त।
एकछिनलाई केही पनि हुँदैन कि। 1, 2, 3 गो। हाइला हाई पहिला।
म यो मिलाउँछु नि बल्ल।
ए पहिला यतिमा नाच अनि मिलाउँछु ल। हाइला हाइला यस्तो।
हाइला।
ल यस्तो बादल वर्षा। ल 3, 2, 1 गो। बादल वर्षा बिजुली सावन सावन चिसो चिसो मौसम छ तातो जवानी मुटु मेरो दुख्न थाल्यो है के होला कुन्नी। ब्याङ्क जाने तपाईँ? ल पानी खान।
रोक्न त।
पानी खान्न म जानै दिन्न।
ल खान्छु, रोक पहिला।
पहिला खानु।
ए म खान्छु ल।
म खुवाइदिउँ कि आफै खानुहुन्छ? ल पहिला। कस्तो के ब्याङ्कमा त कसैले क्रिम लाउँछ?
स्टाफ पठाउनु पर्यो नि।
ल पानी खानु छिटो पानी खानु बुढो।
रोक्न बुढी।
कस्तो आँखैको कसै कालो भयो तपाईँले पानी नपिएको छिटो खानु। यस्तो केयर गर्नु बुढी कसैले पाउँछ? हेर्नु न मैले यस्तो केयर गर्छु। ल छिटो खानु भनेको। तपाईँले के यो एकचोटि यसरी यहाँ घाँटीबाट लाउनु त एकचोटि सेतो सर्टमा कपालहरू झऱ्यो भने दाग जाँदैन क्या। यसरी के मैले भने मान्छु यहाँ एकचोटि यो ओढ त कस्तो देख्दो रहेछ तिमीलाई। यसरी पहिला यो ओढ यसरी ओढ्नु न यो राम्रोसँग।
ए
हो त्यसो ल पानी सर्टहरू चिन्छ। ल अब गरिदिनु।
झ्याउला लाउने यार, चलिहे चलिहे यार, चल्नको नि हद हुन्छ यार। झ्याउलै लाएर आइसक्यो यार। झ्याउला लाउने यार, दिमाग मलाई सोधि यार। यार छोती नि।
जाउँ त लिएर आऊ, जाउँ त लिएर आऊ अङ्कल। हामी चाहिँ घरमा चाहिँ थोरै थोरै बुढाबुढीको अलिअलि झगडा भयो। कोठामा पानी बुढाले बोतलको पानी फालिदिएको त्यत्तिकै छ, म त्यत्तिकै छोडेर आइदिएँ। मम्मीले मलाई मार्नुहुन्छ। अनि म चाहिँ किन आएको भने मेरो बुढा चाहिँ ह्यान्डसम ह्यान्डसम भएर ब्याङ्कतिर जानु लाग्नु भएको थियो। अनि म चाहिँ के भने बरु म गाडीमै बस्छु तर मलाई लिएर जानु भनेर अनि अङ्कलहरूलाई चाहिँ यहाँ छोड्नु थियो। अनि त्यही भएर हामीले अङ्कलहरूलाई यहाँ छोड्यौँ। अनि के छ कान्छ अरू हालखबर?
ठिकै छ, राम्रो छ, चलिरहेको छ।
बमटाइ बुढा समात्नु न क्यामेरा।
कसरी सामान दिएर गएर चलाइरहेको। के? ए भगवान्, यसले मलाई कति इरिटेट बनाएको होला बिहानबाट।
लकडाउन झन् मलाई चाहिँ के यो गाडीहरूमा चाहिँ हिँड्नै भएको छैन क्या। त्यो अब ट्राभल नगर्ने यता होइन हामी जाने? हँ? किन जानु लाग्यो? लेक साइड होइन हामी जाने?
लेक साइडमा जाने।
एकदमै गाह्रो भएको छ मलाई चाहिँ, यो गाडीहरूमा धेरै हिँड्न भएको होइन क्या। तर यो बुढाले अनि यसो भमिट आयो भने पनि थर्काएको थर्काइ मात्र गर्छन् भने मैले तिमीलाई गरेको के किन लगाऊ फेरि त्यो सिट बेल्ट? पुलिसले समात्न, पुलिस दाइले समात्न झर्छ। अनि सन्तोष चाहिँ डराउनुहुन्छ अरे, त्यही भएर सिट बेल्ट लगाउनु भएको। छ्याबाट म भमिट कस्तो रिसाएर चला जस्तो ठोकै जस्तो गरे होला है। ए अनि त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ मामा मामा त्यस्तो भन्नुहुन्न भाइ, तर हाम्रै सुरक्षाको लागि बस्नु भएको हो, सो त्यस्तो चाहिँ भन्नु हुँदैन। अनि हामीले त्यस्तो भनेको पनि छैन। भने तपाईँ लान चाहिँ कहाँ लाग्नुभयो? हँ? त्यही त बोल्नुहोस्, मैले गएर चाहिँ के तपाईँलाई बोल्नै नआउने? कहाँ जानु लाग्यो भने भन न बुढा, कहाँ जानु लाग्यो? झ्याउ लाग्ने कति इरिटेट बना होला, कहाँ जानु लाग्यो भने?
त्यहाँ किस्तान जानु पऱ्यो नि त।
कस्तो टाउको दुखा मलाई चाहिँ। अनि आज चाहिँ खासै भ्लग गर्न मन पनि लागेको छैन कि, अब यो क्यामेरा ठडाएर बस्नु
ल।
मैले गरेँ हो र अनि लड्छु त, तिमीले किन घ्याचेक्ट ब्रेक लागेको त नि अनि?
त्यो त धन्न ठोकिएको अलिकति।
कस्तो आजतिर आज रुनुपर्छ क्या। सन्तोष, तिमीलाई एउटा कुरा सोधौँ, तिमीलाई के मेरो धेरै माया लाग्छ कि अरू कसैको?
हँ?
मेरो धेरै माया लाग्छ कि अरू कसैको?
तिम्रै लाग्छ नि।
होइन होइन, मैले अरू कसै भन्दा अरू केटीहरूको भनेको थिएँ, मैले झुकाएको सन्तोषलाई।
कस्तो अरू केटीहरू र?
तर भगवान कसम भनेर म भन्न सक्दिनँ, तर पनि मेरो बुढा अरू केटीहरूसँग चाहिँ बोल्छन्, मलाई थाहा हो कि नै। मैले हिजो है सन्तोषको मोबाइलहरू चेक गरेको थिएँ। मोबाइल चेक गर्दाखेरि मैले के के भेटेँ, के के भेटेँ, मैले लाइफमा त्यस्तो सोचे पनि थिएन सन्तोषलाई, तर केही छैन। मैले मेरो युट्युब फ्यामिलीहरूलाई भनिहालेँ, अब के देखेँ भाउजूले के देख्नु भएछ भनेर आफूहरूले नै बुझ्नु, किनकि त्यो म्यासेज दिएपछि चाहिँ मान्छेहरूलाई अलि रिलेसनमा बस्न चाहिँ गाह्रो नै हुन्छ। अब यसलाई छुटौँ छोडिदिउँ त लाग्छ, तर अब के गर्ने, अब नहुनु बिहा गरिसकेँ, अब नहुनु पब्लिक गरिसकेँ, अब फेरि पब्लिकमा अब मैले उसलाई कस्तो बिहा गरे हौ कुरा गर्दाखेरि पनि, अनि अब छोड्यो भने भोलि बिहान छोरी मान्छे हो, मै नराम्रो हुन्छु नि त। त्यही भएर चाहिँ मैले त्यस्ता त्यस्तै कुराहरू नखुलाम भनेर अब तपाईँहरूलाई हिन्ट चाहिँ दिइसकेँ। अनि कि त जानुहोस् कि त रोकिनुहोस्, त्यही हो। छोरी मान्छेको जिन्दगी यस्तै छ, बिहा नगर्दा को हो को हो, बिहा गरेपछि आफ्नै हो भने जस्तै। अब पहिल्यै लभ गर्दै भएको भए नि चट्ट छोडिदिएर अर्कै केटासँग जान्थेँ, अब बिहा भइसक्यो छोड्न नि सक्दिनँ। बोल न हौ, केही त छोड्न सक्छौ मलाई?
कस्तो घाम लाग्यो, कस्तो भोक गर्नु थाल्यो यार।
मैले के क्वेसन सोधेछु हौ तिमीलाई?
एकछिन न, यहाँ गाडी चल्दैछ क्या अगाडि, अलि ठोक्यो भने।
मैले गाडी नै नचलाइकन मसँग जब त्यो मान्छेलाई हुन्छ नि कोही मान्छे त्यो नराम्रो लाग्छ भने अब यत्तिकै त बोल्न मिल्दैन त। तपाईँहरूले गाडी चलाउँदा बोल्दै बोल्नुहुन्न त, उसलाई त गाडी चलाउँदा पनि यहाँ ठोकिन्छ अरे, बोल्दाखेरि कसैको गाडी ठोकिन्छ? ठोकिन्छ कसैको गाडी?
ठोक्यो भने भन्ने कुरा।
कहाँ ठोकिन्छ? तिमी त्यो केटी को हो हिजो तिमी बोलेको? मैले यसो सबै मेरो क्यामेरामै भन्छु, ल भन्नुहोस् को हो त्यो केटी?
एकछिन त।
काम चाहिँ सकिसक्यो। अनि मैले चाहिँ अब गाडीमा सरेन त गर्दिनँ गर्दिनँ भनेर त सोचिरहेको थिएँ, तर अब गाडीमा एक्लै बस्नु पर्यो। तिमी उता गयौ। अनि के खस्यो रे यहाँको बुढो? के खस्यो रे यहाँको भन्नु न?
सेट।
यहाँ चाहिँ खै के राख्नु हुँदो रहेछ यस्तो यस्तो यो यो गाडी, यो चाहिँ मेरो बुढाको ड्रिम गाडी थियो।
हो, यो यो गाडी के?
अफकोर्स मैले चाहिँ यो लोन सोन केही पनि नगरिकन मेरो बुढालाई एक दिन अवश्य किनिदिनु छ। यो भ्लग हेरेर पनि तपाईँहरूले पछि म अर्कैसँग पहिला गएँ भने पनि अर्को बुढालाई भए पनि यो गाडी चाहिँ म किनिदिन्छु किनिदिन्छु बुढा, बुझ्यौ नि? तिमीसँगै साथमा नभए पनि अरूकै साथमा भए पनि होइन होइन, त्यस्तो त कदापि पनि हुँदैन। बुढा बुढा गाडी रोज्छौ कि म?
तिमी नै रोज्छौ नि, तिमी भएपछि सबै कुरा गाडी के।
तर मलाई त कसैले नि त्यो गाडी रोज्छस् कि उ त्यो तपाईँको अघि ड्रिम कार थियो नि त्यो रोज्छस् कि बुढा भने अन्त गाडी रोजिदिन्छु, अन्त गाडी लिन्छु सुरुमा, अनि त्यसपछि फेरि तिमीमा आउँछु कि म रिटर्न ब्याक, के मलाई माफ गरिदिन्छु? गर्दैनौ? तिम्रै लागि गाडी लिने भन्दा म उता गाडी रोज्ने।
सम्पत्तिको लागि माया छोड्ने केटी मलाई चाहिँदैन।
त्यही सम्पत्ति नभइकन कसैको सम्बन्ध जोगिँदैन, कृपया।
कुनै दिन सम्पत्ति नहुँदा पनि सबै कुरा छोडेर मायाकै भरोसामा जोडेको हो हरेक कुरा।
हजुर, अरू अनि
मेरो बुढासँग नितु दिदीको कसरी लभ पऱ्यो होला, यस्तै मिठा मिठा गफ छाड्थेँ। लभ पर्दा त खुब तिमीलाई आकाशको तारा झारिदिन्छु, हिँडिरहेको गाडी रोकिदिन्छु, अनि चलिरहेको प्लेन ठाउँको ठाउँ रोकिदिन्छु भनेर लभ पारेको थियो। अहिले बिहा गरेपछि चाहिँ लभ पर्दा जस्तो हुँदो रहेन। जसो कतिको लभ परेको छ भने अहिले हतारमा बिहे नगर्नु होला, किनकि कसैको पनि विश्वास गरेर आइसकेपछि त्यो मान्छेले विश्वास तोड्दा चाहिँ एकदमै गाह्रो हुन्छ। जति मलाई अहिले गाह्रो भइरहेको छ नि, जति मैले अहिले भोगिरहेको छु नि, यो चाहिँ कसैलाई पनि भोग्न नपरोस्। किनकि एउटा लाइफ पार्टनर चाहिँ आफूले सोचे जस्तो भएन भने चाहिँ जिन्दगी बिताउन एकदमै गाह्रो पर्छ। कस्तो मैले तपाईँहरूलाई लाग्ला भाउजूले दाइकै अगाडि भन्नुभयो यो कुरा फेक हो, भाउजूले के गर्नु खोजेर होला जस्तो लाग्यो होला, बट होइन। मैले चाहिँ सन्तोषकै अगाडि नै मैले रियालिटी भनिदिइरहेको छु, सन्तोष कस्तो हुनुहुन्छ भनेर। जति दाइ भ्लगमा मलाई माया केयर गर्नुहुन्छ त्यो माया केयर रियल लाइफमा छैन, त्यही भएर पनि होला म दुब्लाएको पनि छु।
हो र।
अनि अब के भन्ने, यस्तै हो छोरी मान्छेको जिन्दगी। अब आज यति खुसी छु, अब भोलिका दिनमा के हुन्छ अब। तर यति हो कि तिम्रो लाइफ राम्रो बनोस्, मेरो लागि त अरू के नै छ र। तिम्रो लाइफ बन्नु नै मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो प्याट प्याट पिटेर हो र भन्ने पनि।
अब भनेपछि मैले तपाईँलाई छुन नि भएन,
अहिले नरिस्कै नि त्यो यहाँ दिमाग तातिरहेको छ, काम केही नबना।
छुन नि भएन मैले तपाईँलाई।
ए मलाई अलिक टाउको दुखिरहेको, नदुखाइ तेरो टाउको अहिले फेरि खाली फेरि।
कस्तो खाली छ खाएर ल्याउने हो र? बुढा म सोध्छु न, गाह्रो त गाह्रो भयो।
ल क्या अहिले सुत्ले पछाडि गएर सुत्दा जाऊ मेरो बुढी कुर्सीमा। त्यसलाई घर छोडेर म ब्याङ्क जान्छु यार, थ्याट धत्ती बनाएर मलाई।
कुर्सी हो, जहाँ छु मलाई यहीँ छोडिदिनु, म यहीँ झर्छु। रोक्दिनु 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 है सन्तोष, म यहीँ झर्छु। ऊ त्यहाँ पार्किङमा रोकिदिनु।
ल
चलाउने एकैछिन भन्न आइछु, त्यही पनि रोकिदिउ मलाई, म हिँड्दै जान्छु। गाडीको मुखै देख्न नपाए जस्तो हामीले। उसकै रहेछ कसैको नभएको गाडी, उसकै रहेछ सबै थोक।
छ त दुःख गरेर किनेको हो नि त।
झार्दो नि त मलाई, के खान अगाडि अगाडि लगेको त अनि। रोकिदेऊ यहाँ सन्तोष, म झर्दिउँ, म चलिरहेको गाडीहरू झरिदिन्छु हेर सन्तोष। झरौँ लक गऱ्यो भने त्यहाँबाट झर्दै भनेको
चाठी
होइन के। गाडीमा बस्दा नि पुरै उसकै पुरै हक जति उसकै भए चाहिँ नपिट्रे नछोरे नगर्रे। यस्तो बुढा त कसैको लाइफमा पनि नपरोस्। म त यही भन्छु, जे जस्तो भए पनि, जस्तो सुकै जिन्दगी भए पनि बिहे गरेर यस्तो बोलाइदिनु, कुर्सीलाई बोलाइदिनु। बोल न, बोल केही त।
त्यो को हो थाहा?
रिस उठिसक्यो। हेलो, के छ?
के छ?
जाऊ हिँड्नु भएको।
ल अहिले
अनि हामीले चाहिँ आकाश बाबुलाई पनि भेटिसक्यौँ। अनि सुन न साथीहरू देख्दा त हाई हुँदो रहेछ त। अनि हामीसँग चाहिँ यहाँ क्यामेरामा बोल्न सकिन्न। सुन न, म तिमीसँग आज कि मैले यस्तो क्यामेरा ठडाएर म तिमीसँग फेयर कुरा गर्न चाहन्छु कि।
यो ओभरटेक हान्ने बेला गाडीमा अलिक गएर भ्याक्क ठोक्यो भने के गर्ने हो र? झ्याउला आउने।
अब बोल्दिनँ है, मलाई झार्देऊ।
झारिदिन्छु रुख कसम, मैले झारिदिनु भने मेरो नाम सन्तोष।
ए मन झर्न भने मेरो गाडी अनलक गर्दै म झर्छु। अनलक गर्दै झरौँ। किन लक गरौँ त नि त्यहाँ? म चाहिँ के गाडी देख्नै नभए हो, मलाई त्यहाँ अठाएको थाहा हुँदैन।
त्यो लक गरेन क्या। ल ल
झरौँ भर्खरै कि झारिदिनुहोस् कि हिँडाल्नुहोस् है सन्तोष।
ल
मलाई राम्रोसँग भन्दै मलाई मन पर्दैन यस्तो गऱ्यो। मैले क्यामेरा अफ गर्थेँ, यिनीहरूले मलाई कराउँछ नि, त्यही भएर म अफ गर्दिनँ कि।
म क्यामेरा अफ गर्दा चाहिँ म के गराउने हो र?
लास्ट हुनुहुन्छ गाइस, क्यामेरा अनमा मात्र हो कि मैले जति माया पाउनु, जति केयर पाउनु सबैजनाको अन क्यामेरा मात्र, अफ क्यामेरा त त्यस्तै हो गाइस। त्यही भएर मैले कतै पनि हिँड्दाखेरि मलाई यो क्यामेरा ठडाको ठडाइ गर्न मन लाग्छ कि। त्यही भएर
रिल्याक्स भयो
कस्तो रिल्याक्स हुन्छ हौ गाडी।
ए
बोक्सीले टोके जस्तो भएन के भयो?
बल्ल तल्ल ओभरटेक हानेको गाडीले नि ओभरटेक हान्छ क्या।
के
कितने आप गाडीले धरी बेटा गर्ने। म तिमीलाई माया मान्छु नि त।
साला चाहिँ माया मानेको हुन्छ।
मजा आयो। बाघले शिकार नगरेको कति व्यक्ति शिकार गर्थेँ आज मैले शिकार। मजा आयो, मजा आएन? घर छोडिदिनुहुन्छ कि ब्याङ्क लानुहुन्छ? गाडी चाहिँ राम्रोसँग चलाउनु बुढा अहिले हुन्छ। बुढा नकुदाउन, म टोकिदिन्छु फेरि कुदा टोकिदिएँ।
ल
अब मैले तपाईँलाई यस्तै उठ भने उठ, बस भने बस हुन्छ कि नै? ल अब घर हिँड्नु।
घर पहिला हामी घरमा गएर त्यो पेपर ल्याउनु पऱ्यो, अनि त्यहाँ फोटोकपी गर्नु पऱ्यो ठाडो पसलमा होइन, अनि झ्यापझ्याप त्यतिकै सकेर।
होइन, तपाईँले सन्तोषले अहिले तपाईँलाई अब यस्तो के काम रहेछ फोटोकपी सोटोकपी, दाइले चाहिँ दोस्रोमा एडिट गर्न लाग्नु भएको छ। सिधै झुट नबोली भन्नुपर्दा मैले चाहिँ तपाईँहरूलाई पब्लिक गर्दिनँ भन्ने सोचिरहेको थिएँ। सो दाइ चाहिँ सेकेन्डमा एड गर्दै हुनुहुन्छ, किनकि हामी बिच जुन सम्बन्ध थियो त्यो चाहिँ बिस्तारै। तर म खुसी नै छु, जे होस् के गर्ने, भाग्यमा जे लेखेको थियो त्यही हुने हो। बधाई छ तिमीलाई, कङ्ग्रेचुलेसन। बुढासँग चाहिँ अन्तिमचोटि यसरी सुत्दैछु है बुढा। भोलिबाट हाम्रो भेट होला नहोला, के त मलाई अरू कोही पो मन परेको छ। सन्तोष, जुन दिन क्या मलाई अरू कोही मन परेर म
पहिला त्यहाँबाट फोटोकपी गरेर लिएर आऊ नि,
सुन न, जुन दिन म अरू कोही मन परेर अरूसँगै गयो भने तिमी के गर्छौ?
जाऊ त त्यहाँ सोध।
कहाँ हुन्छ नि यहाँ फोटोकपी? हुँदैन क्या यहाँ?
ए हुन्छ कि ल, यो लाल पूर्जा पठाइदिन्छ है फोटो, छिटो।
भगवान्, किराना पसलमा
त्यहाँ हुन्छ भने जाउँ न एकचोटि पहिला सोध, झुटो बोले जस्तो लाउँछौ।
जानु अब म जाँदिनँ, त गएर
प्लिज कस्तो
म जाँदैन है सन्तोष, जाऊ।
प्लिज न बुढी छिटो न, यहाँ अलिक बात त हुन्छ क्या। ल मान्छे झगडाउनु
नि ठोकिदिन्छु नि म गाडीमा।
2 मिनट है। जाऊ न बुढो,
तिमी बुढो कि म बुढो?
तिमी ल, तिमी म बुढो, ल तिमी नै बुढो जाऊ।
जो बुढो त्यही त नि, तिमी जाऊ। जाऊ नि त नि, तिमीले मलाई बुढो भन्यो नि त।
जाऊ न मेरो मुटु छिटो के गाडी आइ यार, यसले पनि लस्टै हप्याक बनाउँछ यार।
ल ल गइदिए त नि।
तँलाई त आइज,
सन्तोष आन्टीहरूले हेरिरहन्। म यस्तो हालतमा यस्तो लुगा ल्याउँछु।
तँलाई बाई।
सन्तोष, म त गइदिन्छु।
सो गाइज यसले मलाई अघिबाट ल्याङल्याङ गरेको गरेँ गर्थेँ। सो मैले चाहिँ यसलाई यहाँ छोडेर हिँडिसकेको छु अहिलेको पालामा चाहिँ। अब म यसलाई घरै गएर भेट्छु डाइरेक्ट, यसलाई घरै गएर म सम्झाउँछु कि यस्तो गर्नुहुन्न आफ्नो बुढोलाई भनेर। टोकी घरि के गरी मान्छेलाई इरिटेट गर्नु नि सीमा हुन्छ कि एउटा छेउला लाउने माया लाग्छ बुढीको, छोडेर जानु भन्यो नि बाटा बिचरा, अहिलेसम्म छोडेको छैन। कहाँबाट छिर्यो आइ कि आइन त्यो? आइन आइन गाइस आइन, मैले पछाडि हेरिरहेको छु क्या। सो यसले चाहिँ मलाई घरि टोक्ने घरि पिट्ने घरि के, आज बिहानबाट मलाई हैरान बनायो यसले मलाई। ए I I I Bajrang Bali Bajrang Bali.
बुढा प्लिज अब यस्तो कहिले पनि गर्दैन। फोटोकपी गरिदिनु नलाउ बुढा त्यहाँ।
हात घुसा त्यहीबाट, हात घुसारको
काट्दिनँ होला।
चल्ने नचल्ने
चल्दैन कि प्लिज खोलिदेऊ।
कसम
चल्दिनँ कि।
आइज।
जाऊ तिमी जाऊ, म गाडी चलाएर जान्छु, जाऊ जाऊ छिटो। मान्छेहरूले मलाई कसरी हेरे त, पागल होला यो केटी त भन्यो होला मलाई त देख्नेहरूले पनि। जाउला म छोडिदेऊ, चलाउ गाडी, घर त पुग्न देऊ। सो गाइज यो मान्छेले चाहिँ मलाई भनेर आज मैले उसलाई धेरै के गरेँ रे, मैले तपाईँलाई इरिटेट गरेँ रे, त्यही भएर उसले मलाई फोटोकपी गर्न जाऊ भनेर त्यत्रो थर्काएर गाडीबाट बाहिर निकालेर के भने लास्टमा ल अब हिँड्दै जा अरे।
इरिटेट।
अनि यत्रो बाटो मलाई हिँडाउँदै ल्यायो, मलाई त्यहाँ जाममा झरेर अनि यसो यसो गरेको थियो नि त आन्टीहरूले त पुरै के ट्वाल्ल परेर हेरेन त, कपाल काट्ने मान्छेहरूले ट्वाल्ल परेर हेरेछन् कि मलाई त।
मेरो बेइज्जती भएन त्यहाँ? यत्रो गाडीमा आइरहेको मान्छेलाई बाटोमा झारिदिएर हिँड्दै आइज अरे। के सोचेर भने त्यस्तो? मजा आयो तपाईँलाई यति गरेर?
त्यो राख्दैन त्यहाँ, त्यो के डल्लो थियो?
छोडिदेऊ भाइ, अब दिन्न म त। अब सरी बुढी भनेर त्यहाँ तिनचोटि उठबस गरेर बाटोमा सबैले देख्नु।
चाहिन्न, बरु किन्छु एउटा।
हुन्छ किन, मलाई के मतलब छ र?
हेरे त्यही बुढी राम्रो मुखले भनिदिनु, भगवान्को पैसा कहिले निकाल्नु चढाएको।
एउटा चाउचाउ खान्छु कि।
त्यहाँ राख।
चाउचाउ खाने म त।
हेरे फेरि।
5 रुपियाँ राखिदिन्छु अहिले, 15 रुपियाँको चाउचाउ खाएर है, 15 रुपियाँको चाउचाउ खान्छ अनि
जाउँ, मेरो मोबाइल लिएको म आज गइहाल्छु बुढी।
कहाँ जाने हो तपाईँ? गाइस, हामी चाहिँ घर पनि आइसक्यौँ, गाडीमै खानु दिन्न म।
किन नि अहिले?
खोइ रमाइलो भयो आज। मैले तिम्रो दाइलाई इरिटेट गरिदिएँ, इरिटेट गरिदिएँ मैले आज। मैले चाहिँ आज सन्तोषलाई इरिटेट प्र्याङ्क खत्रै गरेँ नि आज मैले बाटोमा। सन्तोषको मोबाइल यहाँ कहाँ? कसैले पनि नदिनु है, तिमीले मोबाइल मागिरहेको हुन्छ, आफै आउँछ, नदिनु है मम्मी। नबोल्नु है, मोबाइलै छैन भन्छ मैले। मैले चाहिँ आज सन्तोषलाई खास इरिटेट प्र्याङ्क गरेको। कान्छा, मोबाइल छैन, तिमी आफै आऊ, मोबाइल छैन। अब आफै आउँछ नि तिमी। त्यो मोबाइल लुकाउन मिल्दैन, लुकाउन मोबाइल साइलेन्ट गरेर। कहाँ?
चार्जमा हाल्दैन छ।
उयो आए आए आए।
आइपुगेन।
आए आए, कहाँ लुकाइदिनु? आएका हुन् मम्मी। सो गाइस, मोबाइल चाहिँ छैन के, कहाँ राख्नु भएको चार्जमा?
यही ले न, यही ले, झ्याउ लगाइसक्यो।
म मैले आएर राखेको छु त। म राखेको दिँदैन भने कस्तो नराम्रो बानी हो।
खुले बस।
अब मलाई ल्याउनु भयो त।
तिमीले देखेको फेरि।
मसँग कहाँ छ र मोबाइल? छाम्पाइ लैजानु, कहाँ पाउनुहुन्छ नि त्यतै लैजानु।
फोन हाल्नु मेरो।
ब्यालेन्सै हुँदैन।
लो ब्यालेन्स हाल्नु।
सन्तोषको मान्छे छैन, नहाल्नु, फोन हान्नु बेकार।
खोली खोली।
पछि त्यहाँको घर अगाडि आएर त त्यहाँ फोटोकपी हुन्छ, फोटोकपी गरेर आएर त गाडी हुर्काएर आयो।
गाडी स्टार्ट गरेको क्या, तेल छैन गाडीमा 2 लाख भन्दा।
98।
ए ढिलो भइसक्यो।
छ उता उता।
त मोर्की खाने।
बिचरा नि कामले हिँड्न लाउनु भएको त, अनि त्यस्तो मोबाइल लुकाइदिएको।
यसलाई त मैले Thank you पाउनु नि।
राम्रोसँग जाऊ है।
के रे, मुख मिचै।
मजा आयो बुढा।
जाऊ न बुढी, जाऊ घर बस के। मलाई यस्तो यो काम गर्नेलाई प्रेसर नदेऊ न दुनियाँ भाती यार।
एकचोटि एकचोटि देऊ न चाबी।
आइसक्यो अब त, अति नै गर्ने गर्न नि।
ओया, एकचोटि मलाई देऊ न चाबी, एकचोटि मात्र। बुढा प्लिज, तिमी तपाईँको उमा कतै लाग्दैन, प्लिज दिनु। कान्छा हेर्नु, म त मेरो जानै
जाई जानु न त नजा।
दिनु न एकचोटि। दिनु न प्लिज, दिनु न बुढा, दिनु न एकचोटि मात्रै। ए म तपाईँहरूलाई आज एउटा जादु देखाउँछु। यो यसमा चाहिँ यो अठायो भने अफ हुन्छ, हेर्नु है। बाई। सन्तोष गाडीमा यहाँ चाबी चाहिँ म लिएर आइसकेँ। मम्मी ढोका हाल्नु त। मम्मी छिटो हाल्नु नि ढोका। आऊ बुढा, आऊ भित्र आउन। सन्तोष, सन्तोष यहाँ आऊ न। ल चाबी।
बिहानबाट ढिलो भइसक्यो कि। जिस्किने कुरा होइन कि, जिस्किने कुरा होइन।
ढोका खोल्नु। यो ढोका जाम भएछ मम्मी, थोरै तेल ल्याउनु त यहाँ। जाम भएछ कि ढोका? ढोका जाम भएछ कि?
मम्मीले।
हजुर, ढोका जाम भएछ क्या? गफ न बुढा। त्यही हो गाइस। अनि सो गाइस, आज चाहिँ झुट नबोली भन्नुपर्दा चाहिँ मैले सन्तोष चाहिँ आज बिस्मरी इरिटेट गर्छु भन्दा चाहिँ
मैले गर्दाखेरि अब मेरो बनाएर खानु। मलाई त
भागे मोटे, तैँले गर्दा सन्तोष गएको चापी पाएर। अनि म चाहिँ सन्तोषलाई आज इरिटेट चाहिँ थोरै थोरै गरेँ। अनि यहाँ पानी चाहिँ यहाँ पुछा पनि छैन, अब चाहिँ पानी सानी पनि पुछ्नुपर्ने हुन्छ। अनि सन्तोषको चाहिँ साँच्चै नै आज एकदमै इमर्जेन्सी कामहरू छ नि त, त्यो भएर ऊ त्यहाँ गाडी स्टार्ट गरेर बसिरहेको। अनि त्यही भएर चाहिँ मैले सन्तोषलाई छोडिदिएँ, कहाँ चाहिँ जान दिएन। गाडी ढोका खोल त। रोक न, काम छ कि तिमीमा, रोक न, रोक न, झर न एकचोटि, काम छ कि, झर न। अपराधी हुतियाएर गएरै छोडे। सो सन्तोष पनि गएँ। सन्तोषको चाहिँ आज थोरै थोरै कामहरू छ नि त, त्यही भएर सन्तोषहरू गए। तर आज मजा आयो, सायद तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला बाटोमा चाहिँ। मम्मीहरू चाहिँ यतै बसिरहनु भएको जस्तो। खुल्दैन रे, उताबाट आउनु जानु, उताबाट आउनु है। उताबाट आउनु न।
खोल्नै झ्याउ लागिसक्यो मलाई।
यो जाम भएको खुल्दैन, तेल हाल्नुपर्छ।
छिटो भन्न हात च्यापेको।
यहाँ हाँसेर बोल्नु, यहाँ क्यामेरा हाँसेर बोल्नु छिटो।
मम्मी यार, ये म त सक्दिनँ यार।
ल यहाँ बस्नु त। के भयो?
मेरो जिन्दगी कट्दैन।
के रे? फेरि एकचोटि भन्नु, एकचोटि भन्नु।
मेरो बुढीसँग
अघि के आयो, के जस्तो के भन्नुभयो थियो अघि?
यो जिन्दगी पनि तिमीसँगै, अर्को जिन्दगी पनि तिमीसँगै।
ला उठ्नु नि, तपाईँलाई आज म एउटा कुरा भन्छु कि, उठ्नु त छिटो उठ्नु भनेको, उठ्नु भनेको,
यो घर त आउँदिनँ क्यारे म अब।
उठ्नु उठ्नु, यस्तो त गर्नु, उठ्नु, उठ्नुहुन्छ कि नि?
यही यत्रो नमजाले गइस् नि त आज।
तिमी छुवा तो मैं कमली हो गई। यहाँ आउन बुढा, म तिमीलाई आज एउटा कुरा भन्छु, यहाँ आउनु, यहाँ आउनु।
तेरो बाउ, तेरो बाउ
हेर जुत्तै।
देख्नुभयो म मैले यिनलाई त्यसै पिट्छु र।
यसले त
दिम छोडिदिउँ जस्तो लाग्यो होइन?
लाएन किन लाउने,
आज झ्याउ लागेन मलाई दिएर।
लाएन के?
त्यस्तो इरिटेट नगरै झ्याउ लाउने बिचरा।
उठ छिटो
ओ ल पङ्खा निभाइदिएर
उठ न बुढा, एउटा कुरा भन्छु लास्ट कि, अनि म क्यामेरा अफ गर्छु छिटो।
मम्मी
ऊ बनायो मासु।
कपाल बाँध भाइ।
हजुर झगडा रहेछ कि यार, बिहानबाट नाटक नगरेर आएछ।
कसले पङ्खा निभाइदिएको फेरि?
हजुर बाबु, छैन बाबु,
आज मेरो बुढाले आफ्नै आँखा अगाडि मलाई सबै कुरा चेक गर्नु दिन्छ।
एकछिन म सिक्ने।
सो गाइज, आज चाहिँ मैले खासमा चाहिँ सन्तोषलाई इरिटेट प्र्याङ्क गर्छु भनेर सोचेको थिएँ।
हेलो हजुर हजुर, म घरै छु।
के लास्टै रहेछ।